तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र नयाँ वर्षको कुरा गर्दैछु। हामी 2081मा प्रवेश गर्दैछौँ, विक्रम सम्वत 2081। यो नयाँ वर्ष विशेषतः यो नयाँ वर्ष शुभ रहोस् भन्नका खातिर पनि हामीले वैशाख 1 गतेकै दिन, सङ्क्रान्तिकै दिन घरमा बनाउने पकवानमा ध्यान दिन सक्यौँ भने पनि अवश्य आरोग्यता बढ्छ, घरमा खुसियाली बढ्छ, स्वर्गरूपी घर हुन्छ, परिवारमा आनन्दमय वातावरणको विकास हुन्छ। हामी भान्सा कोठालाई एउटा हस्पिटलका रूपमा प्रयोग गर्न सक्छौँ। त्यसलाई दूषित बनायो भान्साघरलाई भने अवश्य पनि रोग, ऋण र शत्रु बढ्छ भने भान्साघरलाई शुद्धतामा राख्यो भने त्यहीँबाट आरोग्यता बढ्छ, अन्नलक्ष्मीको वास हुन्छ। त्यो कारणबाट पनि वैशाख 1 गतेको दिन बिहानकै खानामा हामीले यस्तो पकवान बनायौँ र दिन दुखी गरिबलाई बाँड्ने साथै आफूले पनि त्यही अन्न ग्रहण गर्ने, जस्तो भोजन बनाइएको छ त्यो ग्रहण गर्ने। आउनुहोस् चर्चा गर्छु। यो विशेष शनिबार परेको सङ्क्रान्ति हो, वैशाख 1 गतेको दिन मेष सङ्क्रान्ति भनौँ अथवा वैशाख सङ्क्रान्ति शनिबारको दिन छ। यो दिनमा आफ्ना नित्य कर्महरू सकेर भोजनका लागि तयारी के गर्ने त भन्दा खिचडी बनाउने। बुझ्नु होला है, कालो मासको दाल राखेर, चामल राखेर खिचडी बनाउने, थोरै कालो तिल पनि राखेर खिचडी बनाउने। यो शनिबार शनिदेवको दिन भएको कारणले, वर्षको सुरुवातै शनिदेवको दिन भएको कारणले खिचडी निर्माण गर्ने र उक्त खिचडी आफूले खानुभन्दा अगाडि दीन दुखी गरिब कुनै मन्दिरमा जानुहोस्। शनिबारको दिन छ, विशेष त भैरवको मन्दिर होस्, शिवजीको मन्दिर होस्, मन्दिरको प्राङ्गणमा जानुहोस्, दर्शन इत्यादि गर्नुहोस् र त्यहाँ भएका दीन दुखी गरिबलाई त्यो खिचडी बाँड्नुहोस्। फर्केर आइसकेपछि सब परिवारले हाँसी खुसी त्यही खिचडी खानुहोस्। अब खिचडी मात्रै खाने भन्ने सन्दर्भ आउला, खिचडीका साथमा अरू तरकारीहरू पकाउन सक्नुहुन्छ, अरू दालहरू पकाउन सक्नुहुन्छ, तर कालो मासको दाल र कालो तिल राखेर खिचडी अवश्य पनि बनाउनुहोस् र त्यो खिचडी दीन दुखी गरिबलाई बाँड्नुहोस्। शिवालयको आसपास, भैरव मन्दिरको आसपास बाँड्नुहोस्। सकिन्छ र वातावरण छ भने छिमेकमा पनि बाँड्नुहोस्, आफ्ना छर छिमेकीलाई पनि दिनुहोस्। तत्पश्चात त्यो भोजन आफूले पनि गर्नुहोस्। बस पहिलो दिन, वर्षको पहिलो दिन पेटमा परेको यो खिचडी र तपाईले बाँड्ने कर्म गर्नुभएको छ, परोपकारको कर्म गर्नुभएको छ, वर्षभर सुख र समृद्धि भित्रिन्छ मित्र। यो कारणबाट पनि मैले बताएँ कि वैशाख 1 गतेको दिनमा हामीले घरमा कस्तो पकवान बनाउनु पर्छ त, बुझ्नु होला है। अब भान्सा कोठाकै सन्दर्भको कुरामा त सामान्य कुराहरू हुन्, सरसफाइका कुराहरू, घाम, बिहानको घाम लाग्ने प्रकृतिको होस्, किनभने हामीले भनेका छौँ वास्तु अनुसार विशेष त दक्षिण पूर्वको कोठा भान्सा कोठाको लागि उत्तम हुन्छ। पूर्व फर्केर पकाउनु उत्तम हुन्छ, किनभने पूर्वबाट बिहानको घाम देखिन्छ, जुन घामको किरणका कारणबाट कीटाणुहरू मर्छन्, किनभने पानीको प्रयोग त्यहाँ भइरहेको हुन्छ। अरू दिशामा हुँदा चिसिने सम्भावना हुन्छ त्यो कोठा, अनि चिसो कोठा छ तपाईँको भान्सा कोठा भने त्यहीँबाट रोग उत्पन्न हुन्छ, कीटाणुहरू उत्पन्न हुन्छन्, जसको कारण रोग हुन्छ। झ्यालहरू विशेष त हावा लाग्ने प्रकृतिको, कसै कसैको भान्सा कोठामा झ्याल नै हुँदैन हो। अब झ्याल नभइसकेपछि के त वायु भित्र र बाहिर गर्न पाएन, चलायमान हुन पाएन, जसको कारणबाट पनि फेरि रोग निर्माण हुन सक्छ मित्र। वैशाख 1 गतेका दिन हामीले यसरी खिचडी बनाउनु, दिन दुखी गरिबलाई बाँड्नु र छिमेकमा बाँड्नु हाम्रै परिवारका लागि हितकर हुन जान्छ। त्यो कारणबाट पनि सम्भव छ भने तपाईले पनि यो प्रयोग गर्नुहोस् नै, अवश्य पनि फाइदा भएको महसुस हुन्छ, वर्ष उत्तम भएको महसुस हुन जान्छ मित्र। र शनिबार परेको कारणले पिपलको पूजन त तपाईँ अवश्य पनि गर्नुहुन्छ। पिपलको पूजन पश्चात पिपलको बोट मुनि भएको कुनै एउटा बिरुवा, तपाईँलाई इच्छा लागेको कुनै एउटा बिरुवा उखेलेर ल्याउनुहोस्, माफी मागेर उखेल्नुहोस्, किनभने पिपलको आश्रय लिएर त्यो उम्रिएको बिरुवालाई तपाईँ उखेल्दै हुनुहुन्छ भने माफी त अवश्य पनि माग्नुहोस्। त्यो बिरुवालाई घर ल्याएर गमलामा अथवा तपाईँको बारी छ भने बारीमा रोपिदिनुहोस्, मलजल गर्नुहोस्। त्यो बिरुवा जति जति बढ्छ त्यति त्यति तपाईँले आफ्नो उन्नति र प्रगति भएको महसुस गर्नुहुन्छ। किन त भन्दा पिपलको सहारामा उम्रिएको त्यो सानो बिरुवा पिपलको छारीमा उम्रिएको हुन्छ हो। अब यो विशेष त घर ल्याएर तपाईले रोप्नुहुन्छ भने माता लक्ष्मीको वास हुन्छ घरमा, विष्णु भगवानको वास हुन्छ। किनभने पिपलमा शनिबारको दिन माता लक्ष्मी र विष्णु भगवानको वास भएको हुन्छ। त्यो कारणबाट पनि हामीले यी चिज ल्याएर रोप्न सक्यौँ, मलजल गरेर हुर्काउन सक्यौँ भने उन्नति र प्रगति भएर जान्छ। र वैशाख 1 गते भनेको रमाइलो गर्ने, खाने, पिउने, नाच्ने, गाउने मात्रै सन्दर्भ होइन, दान दक्षिणाको सन्दर्भ हो, परोपकारको सन्दर्भ हो। कुनै न कुनै एउटा यस्तो काम जुन कामबाट अरूको हित होस्, यस्तो काम हामीले गरौँ। दीन दुखी गरिबका नाममा केही न केही प्रदान गरौँ। भोकाएका व्यक्तिहरू छन्, भोजनको व्यवस्था गरौँ। गर्मी बढेको छ, पानीको मात्रै व्यवस्था गर्नु पनि उत्तम हुन जान्छ। मित्र, तपाईले केही न केही सहयोग कसैका लागि गर्नुहोस्, वर्ष तपाईको उत्तम हुन्छ। यो मैले बार बार हरेक भिडियोमा भन्दैछु, किनभने तपाईले गरेको जस्तो कर्म हो नि फल त्यस्तै प्राप्ति हुने हो। त्यो कारणबाट पनि मैले तपाईलाई बताएको छु कि कस्तो प्रकृतिको कर्म गर्ने र भोजन कस्तो प्रकृतिको गर्ने त। तपाईले गरेको भोजनले नै तपाईको जीवनमा कस्ता रोगहरू लाग्छन् यसको निर्क्योल हुन्छ। तपाई कस्तो पानी पिउनुहुन्छ त्यही अनुसारको शरीर हुन्छ। जस्तो पानी खायो त्यस्तै बाणी हुन्छ, जस्तो भोजन गर्यो त्यस्तै नै जीवन हुन्छ। त्यो कारणबाट हामीले गर्ने भोजनमा ख्याल गर्नु पर्यो, भान्सा कोठालाई विशेष ख्याल गर्नु पर्यो। हामी बस्ने ठाउँ भाडाको घर होस्, तपाईको फ्ल्याट होस् अथवा आफ्नै घर किन नहोस्, आखिर तपाईँ बसिसकेपछि त्यसको सम्हार गर्नु, सरसफाइ गर्नु, आफू बस्ने ठाउँलाई सुरक्षित राख्नु आफ्नै कर्तव्य हुन जान्छ। हामीले वास्तु नमिलेको ठाउँमा बसिरहेका छौँ भने पनि ग्रह गोचरले जति साथ दिए पनि काम कर्तव्यहरू बिग्रिरहेको, उन्नति र प्रगति नभएको महसुस हुन्छ। पाइला जति नै मजबुत भए पनि बाटो बिग्रियो भने के हुन्छ, हिँड्नलाई गाह्रो हुन्छ। हो, त्यो बाटोलाई सपार्ने काम भनेकै वास्तु घरको मिलाउनु हो। त्यही भएर दक्षिण पूर्वको कोठा होस्, पूर्व फर्केर पकाउने वातावरण बनाउनुहोस् र पूर्व फर्केर पकाउँदाखेरि देब्रे हाततिर पानी होस् र दाहिने हाततिर अग्नि होस्, अर्थात् पकाउने ठाउँ होस्, चुलो होस्। यतिलाई मात्रै विचार गर्न सकियो भने पनि अवश्य रोगबाट जोगिन्छ, ऋणबाट जोगिन्छ। अन्न लक्ष्मीको वास सदैव घरमा भइरहन्छ। हामी पैसालाई मात्र लक्ष्मी भनिरहेका छौँ, अन्न आफैमा पनि अन्न लक्ष्मी हुन्। अन्नको सह भइदिएन भने तपाईँको पैसा त्यही अन्नमा नै खेर गइरहेको अवस्था हुन्छ। अन्नको सह हुनु पनि आवश्यक छ, घर परिवारमा खुसियाली हुनु पनि आवश्यक छ। मित्र, आज मैले महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। नयाँ वर्ष 2081 ले तपाईँको घरमा समृद्धि ल्याओस्, सुख ल्याओस्, तपाईँले आँटेका सोचेका कर्महरू पुरा हुँदै जाउन्, सफलताको शिखर चुमोस् तपाईँको जीवनले। यही कामना व्यक्तिगत तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, यसै गरी रुद्राक्ष टिभीको तर्फबाट विश्वको कुनै पनि कुनामा बसेर हामीलाई निहालेर साथ दिनुभएको छ। लामो समयबाट तपाईँहरूले दिनुभएको यो माया हौसलाका कारण नयाँ नयाँ विषय र वस्तु ल्याउनलाई उत्प्रेरणा मिलिरहेको छ। 2081 को शुभकामनाका साथ अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।